प्रबन्धक युवराज गौतम।
हजुर।
डाक्टर रामप्रसाद पोखरेल नेत्र ज्योति सङ्घका अध्यक्ष उहाँ हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो गुरुजी पाइलट बाबाको नाममा चाहिँ उहाँले पहिला जग्गा लिनुभयो, जग्गा किन्नुभयो। त्यस पछाडि उहाँले सबैभन्दा पहिला यो ध्यान केन्द्र बनाउनु भयो। यो जुन मन्दिरको सेपमा छ नि, यो चाहिँ मेडिटेसन हल।
हजुर।
अनि त्यस पछाडि उहाँले चाहिँ शिव मन्दिर बनाउनु भयो।
हजुर। हजुर।
त्यस पछाडि दसमा विद्या, पार्वतीको 10वटा रूप, तान्त्रिक रूप, काली, तारा, षोडशी, मातङ्गी, छिनामस्ता, त्रिपुरा भैरवी, बङ्गलामुखी, धुमावती, भुवनेश्वरी, कमला बनाउनु भयो।
हजुर।
अनि यसलाई कन्टिन्युटी दिनको लागि चाहिँ यहाँ बटुकहरूलाई पढाइन्छ, संस्कृत पढाइन्छ।
हजुर।
अघि जब तपाईँले शुल्क जुन तिर्नुभयो, टिकट लिनुभयो, प्रवेश शुल्क, त्यो चाहिँ यहाँको मेन्टेनको लागि त्यो बच्चाहरूलाई फ्रीमा पढाइन्छौँ, संस्कृत पढाउँछौँ मेन। अनि हामी उनीहरूलाई इङ्ग्लिस, कम्प्युटर, म्याथ पढाउँछौँ र उनीहरू यहीँ बस्छन्, हामी यहीँ बस्छौँ। म यहाँको टिचर हो। म बटुकहरूलाई इङ्ग्लिस, कम्प्युटर पढाउँछु, म्याथ पढाइदिन्छु।
हजुर।
अनि जेनरली मान्छेहरू चाहिँ शनिबारको दिन धेरै आउनुहुन्छ र नयाँ वर्षको दिन आउनुहुन्छ। अनि हामी चाहिँ समुद्र सतहदेखि चाहिँ तपाईँलाई 6000 फिटभन्दा माथिको उचाइमा छौँ। काठमाडौँलाई 4600 फिट भन्छ। र यो जुन जङ्गल छ, यो जङ्गल चाहिँ तपाईँलाई चिडियाखानाको जङ्गल हो। सूर्य विनायक जुन जू भनेको छ त्यसको जङ्गल हो।
हजुर। हजुर।
र यसलाई चाहिँ नरनारायण पर्वत भन्छ। यो जङ्गलमा चाहिँ हनुमानले पहाड बिसाएको भनिन्छ किंवदन्ती अनुसार। होइन, हाम्रो बटुकहरूले गर्छन्, हामी गर्छौँ, सूर्य नमस्कारहरू गर्छौँ।
हजुर।
तर हामी सबैलाई welcome गर्छौँ।
हजुर।
ओसो ओलाहरूलाई पनि welcome गर्छौँ। रविशङ्कर, रामदेव, सबै सम्प्रदायका मान्छेलाई हामी बुद्धिस्टहरूलाई।